प्रीति राई, तपाईँलाई हामी है यस च्यानलमा स्वागत जनाउँछौँ। साथसाथै तपाईँलाई धेरैभन्दा धेरै हामी शुभकामना पनि दिन्छौँ है। तपाईँले यो म्याराथन है विभिन्न ठाउँहरूमा तपाईँले म्याराथनमा फर्स्ट भइरहेको हामीले पहिलेदेखि देखिरहेका छौँ। आज तपाईँ मङ्पुमा आउनुभएको छ, के हुनुभयो यो पनि बताइदिनुहोस्।
सर्वप्रथम त म आज जतिजनाले पनि यो मेरो भिडियो हेर्नुहुँदैछ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले यस्तो मूल्य समय लिएर मेरो भिडियो हेरिरहनु भएको छ। अनि साथसाथै मङ्पु न्युजलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि हजुरहरूले मलाई हजुरहरूको च्यानलमा बोल्न मौका दिनुभयो। अनि साथसाथै मङ्पु खेल डिभिजन जसले अर्गनाइजर गर्नुभएको हो, अर्गनाइजरलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले यस्तो राम्रो इभेन्टहरू अर्गनाइज गर्नु भइरहेको छ। म्याराथन मात्रै नभएर उहाँहरूले यहाँनिर सब डिभिजन अनि खेलहरू पनि उहाँहरूले प्रोभाइड गरिदिइरहनु भएको छ। अनि त्यति मात्रै नभएर उहाँहरूले आमाहरूको लागि पनि खेलहरू प्रोभाइड गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आज म फर्स्ट भएँ अनि म धेरै नै खुसी छु, किनकि म बिफोर लास्ट इयर पनि यहाँ आएको थिएँ, त्यति बेला पनि मैले फर्स्ट पोजिसन नै हासिल गरेको थिएँ। अनि योपालि यहाँ आएर मैले फर्स्ट पोजिसन हासिल गरेन भने म अलिकति लाज पनि पर्थेँ, अनि त्यो भएर मैले यहाँनिर फर्स्ट पोजिसन हासिल गर्नु अब बाध्य नै भएको थियो। अनि यहाँको अर्गनाइजरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले जुन चाहिँ त्यो रुटहरूको गरिदिनु भएको थियो त्यो पनि एकदमै राम्रो प्रोभाइड गरिदिनु भयो होइन। अनि हजुर
तपाईँलाई है अन्य म्याराथनतिर पनि देखेको थियौँ है, अहिलेसम्म तपाईँ ठुलोभन्दा ठुलो म्याराथनहरू कुन कुनतिर जानुभएको छ हाम्रा दर्शकहरूलाई बताइदिनुहोस्।
हजुर म दार्जिलिङ डिस्ट्रिक्टमा मात्रै नभएर दार्जिलिङदेखि बाहिर डिस्ट्रिक्टतिर पनि गएको छु। अनि साथसाथै म धेरैभन्दा धेरै स्टेटमा पनि गइरहेको छु। अनि त्यसै गरेर म अहिलेसम्म दिल्ली, मुम्बई, बेङ्गलोर, पुणे जस्तै म ठुल्ठुलो इभेन्टमा भाग लिन गइरहेको छु। अनि त्यहाँतिर गएर मैले त्यो जग्गामा गएर होइन, अब सानो जग्गा दार्जिलिङ सानो डिस्ट्रिक्टबाट म सानो जग्गा दिलारामबाट म त्यत्रो ठुल्ठुलो इभेन्टमा भाग लिन गएको कारण के हो भने अब हामीले नेपाली भनेर कसले पनि चिन्नु भएको छैन दार्जिलिङको नेपाली भनेर होइन। अनि प्रायः जतिले भन्नुहुन्छ कि हामी नेपालबाट आएको, वेयरएज अब जब म बाहिर कलकत्ता, अब कलकत्ता त हाम्रो आफ्नो ओन स्टेट हो नि होइन, हामी कलकत्तामा कुद्नु जाँदा पनि हामीलाई घरिको चाइनिज भन्नुहुन्छ, घरिको नेपालको नेपाली भनेर उयो गर्नुहुन्छ, अब जस्तै खिसी गरेको टाइपको गर्नुहुन्छ। उहाँहरूलाई मैले यो विभिन्न जग्गामा मैले पार्टिसिपेट गरेर उहाँहरूलाई मैले यही भन्न चाहेको कि म नेपाली, म दार्जिलिङको होइन, अनि दार्जिलिङको मात्रै नभएर म पनि इन्डियन हो भनेर त्यो जताउनु चाहिँ मैले चाहेको थिएँ बाहिरतिर गएर।
भनेपछि तपाईँ हाम्रो जुन एउटा आइडेन्टिटी क्राइसिस छ है, यसलाई चाहिँ तपाईँलाई एकदमै गम्भीरता साथ लिएर चाहिँ तपाईँले खेलिरहनु भएको छ।
हजुर हजुर हजुर।
आगामी दिनमा भविष्य तपाईँले के सोच्नु भएको छ?
भविष्यमा मेरो त मेन टार्गेटै के हो भने त्यो नेसनल गेम जाने होइन। तर हाम्रो चाहिँ यहाँनिर के हुन्छ भने मैले अस्तिको साल पनि मैले त्यो नेसनल गेमको लागि ट्राई गरेको थिएँ। अस्तिको साल मात्रै नभएर यो साल पनि मैले नेसनल गेमको लागि ट्राई गरेको थिएँ। तर त्यहाँ जानुको लागि चाहिँ हामीलाई त्यो डिस्ट्रिक्टको सर्टिफिकेट हुनुपर्ने रहेछ होइन। डिस्ट्रिक्टको सर्टिफिकेट मात्रै नभएर डिस्ट्रिक्टबाट हामीले स्टेट खेल्नु जानुपर्ने रहेछ। अनि मैले त्यहाँको स्टेटको गेमको हाम्रो वेस्ट बेङ्गलको स्टेटको जो सर हुनुहुन्छ यो उसको एथलेटिकको, उहाँलाई पनि मैले कुरा गरेर फेरि उहाँले भन्नुभएको थियो कि तिमीले अहिलेसम्म स्टेटलाई रिप्रेजेन्ट गरेको छैन, तिमीलाई कसरी एन्ट्री दिनु भन्नुभयो होइन। अनि मैले उहाँलाई पनि भनेको थिएँ कि हामीलाई स्टेट गेम खेल्नुको लागि तपाईँहरूले मौका दिनु हुँदैन, अनि हामीले कसरी स्टेटलाई रिप्रेजेन्ट गर्नु भनेर मैले उहाँहरूलाई रिक्वेस्ट गर्दा पनि दिनु भएन होइन। आज यो च्यानलमा जतिले पनि हेरिरहनु भएको छ दार्जिलिङको मात्रै नभएर त्यो अन्य दार्जिलिङ डिस्ट्रिक्टको जतिले पनि हेर्नुभएको छ होइन, उहाँहरूलाई म यही भन्न चाहन्छु कि हाम्रो दार्जिलिङमा राम्रो राम्रो कलाहरू छ होइन, एथलेटिकमा राम्रो राम्रो कलाहरू छ। म मात्रै नभएर अरू भाइ बहिनीहरू पनि हुन्छ, दाजु दिदी पनि हुनुहुन्छ, उहाँहरू अहिले ब्याकिङ भएको कारण चाहिँ त्यही हो कि हामीलाई दार्जिलिङबाट एकदमै सपोर्ट छैन, स्पोन्सरसिप छैन। सबसे मेन हामीले सपोर्ट हुनुपर्छ, स्पोन्सर हुनुपर्छ, किनकि we are belong from middle family होइन, we are not belong from that rich family. So that's why I request all the member, not only that member, म all the request of that GTA chairman person कि उहाँहरूले हामीलाई हेल्प गरेको छैन। अनि उहाँले हेल्प गरेर हामीलाई जति पनि दार्जिलिङ डिस्ट्रिक्टमा राम्रो खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई स्टेट गेममा लानुहोस्। स्टेट गेममा लगेर नेसनल गेममा जब हामी जान्छौँ तब हाम्रो नाम मात्रै उहाँ त्यहाँनिर जाँदैन, हाम्रो स्टेटको नाम पनि जान्छ, साथसाथै हाम्रो डिस्ट्रिक्टको नाम पनि जान्छ। हामीलाई दार्जिलिङ डिस्ट्रिक्टको वेस्ट बेङ्गलमा पर्छ भनेर पनि हामीलाई चिन्नु सक्नुहुन्छ। त्यसै कारण म सबैलाई यही रिक्वेस्ट गर्नु चाहन्छु कि यो तपाईँ मङ्पो न्युज च्यानलबाट कि हामीलाई हाम्रोमा कला छ होइन, हाम्रोमा कला छ, हामीले त्यहाँ नेसनल गेममा गएर पनि हामीलाई गोल्ड मेडल हासिल गर्ने हाम्रोमा क्षमता छ होइन। हामीलाई त्यहाँसम्म पुऱ्याइदिनुमा तपाईँहरूले हामीलाई सपोर्ट गर्यो भने धेरै धेरै राम्रो हुन्छ।
Thank you so much and best wishes.
हुन्छ, thank you. हुन्छ।